देख्नुभयो होला, बिहे गर्नुभयो होला, बिहे गरेर 2-4 वर्षमै तपाईँ छुट्नु भएको भए हुन्थ्यो। अहिले अन्तिममा आएर मर्ने बेलाको हरियो काँक्रा भने मर्ने बेलामा चाहिँ किन छुट्नु भयो?
हो त, यही हुँदै हुँदै गएपछि त, यही हुँदै हुँदै गएपछि त एउटा नानी हुँदाखेरि
के हुँदै गयो यही
तपाईँ अलिकति
त
भन्नुहुन्छ खालि।
कमाउने हुनुभयो, बुझ्ने हुनुभयो, त्यही भएर हो।
राम्रै थियो त। सायद तपाईँहरूले त्यही सोच्नुभयो हो त, तपाईँहरूले हिजो कमाउँदाखेरि पनि मलाई सपोर्ट गर्नुभएको थियो होइन। तपाईँहरूको परिवार
तपाईँले
अब त्यतिकै डिभोर्स त माग्नु भएको छैन, डिभोर्स त त्यतिकै माग्नु भएको छैन।
अहिले मलाई के भन्छ पर्दाखेरि तपाईँहरू त्यतिखेर भन्नुहुन्थ्यो।
होला केही होला कुराहरू भन्नु पर्यो, भन्नु होइन, केही होला नि त।
हिजो पनि मैले कमाउन जान्छु भनेर तपाईँहरूलाई नै भनेको थिएँ नि त, तपाईँहरूलाई नै मैले भनेको थिएँ नि, दाजु दिदीलाई नै राखेको थिएँ होइन र?
डिभोर्सको कुराहरू पनि त केही होला नि त। त्यो अर्थ बिना त त्यतिकै डिभोर्स त भनिँदैन, डिभोर्स त मानिँदैन।
त्यतिखेर सपोर्ट दिएको थियो भने कस्तो हुन्थ्यो?
एउटा कुरा तपाईँले होइन, अब त भन्नुभयो नि अहिले के पो भन्नुभयो, डिभोर्सको मतलब भयो नि तपाईँको। डिभोर्स त तपाईँले पहिला नै गर्नु पर्थ्यो नि त, यो बालबच्चा नहुँदैखेरि डिभोर्स गर्नु पर्थ्यो होइन त।
पहिले गर्नु पर्थ्यो नि त।
पहिल्यै गरेको भए यो झमेलै हुँदैन। अनि तपाईँलाई सहयोग गरेन भन्नुभयो है, यो सहयोगको पनि कुरा म भन्नु पर्यो। तपाईँको यो दाजुभाइ के हुने खाने छ? दरबार छ?
हो, यस्तै काण्डमा निक्लेको हो, यस्तै काण्डमा निक्लेको
दरबार छ? दरबार छ तपाईँको जेठाजु देवरको दरबार छ कि के छ?
हो, यस्तै काण्डमा निक्लेको हो।
ल भन्नु त। सहयोग तपाईँहरू जस्तै हो, हामी पनि मजबुरी गरेर खाने हो, गरेरै खाने हो।
हो, त्यही मजबुरीलाई त थोरै भए पनि सहयोग हुन्छ भनेरै म पनि हिँडेको थिएँ क्या सल्लाहमा मिलेर।
कसैले कसैको डाहा गर्ने होइन, कसैले सहयोग गरेर भन्ने होइन। हामीले मर्दा पर्दामा केही पर्दा साह्रो गाह्रोमा हामीले सहयोग गर्ने हो होइन त।
सल्लाहमा मैले पनि भागेर हिँडेको थिइनँ क्या।
जतिखेर पनि सहयोग त दिनु सक्दैन।
जतिखेर पनि तपाईँलाई सहयोग गर्नुपर्ने, जतिखेर पनि तपाईँलाई उयो गर्नुपर्ने त पर्दा मात्र हो हामीले गर्ने
पर्दा ओर्दा त हो, दाजुभाइले सहयोग गर्ने हो,
तपाईँहरूले मलाई
भनेको।
जति पनि
पढेर पनि होइन, मुखले मात्रै त्यतिखेर सल्लाहमा आउँदाखेरि
गर्ने हो। के हो त्यो बच्चाहरू जन्मिन त दिदी आएर स्याहारेको स्याहारेन,
तपाईँहरूले सल्लाह गर्नुभयो?
सल्लाहमा गर्दाखेरि
त्यो कोसँग चाहिँ सल्लाह गर्नुभएछ?
दिदीहरू आएर दिदी आएर बसेर त्यो नानीहरू स्याहारेको स्याहारेन दिदीले, लच्छीले।
लत्ता कपडाहरू आउँदै आउँदैन मबाट मेरो एउटा भदैनी बल्ल बल्लको
कसले सिकायो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर?
तपाईँहरूले त्यतिखेर
भनेर
कसले सिकायो?
कति राम्रो थियो हो, त्यस्तै हुँदाखेरि कति राम्रो
सपोर्ट थिएन,
तपाईँ सही भएको भए सबैजना सही भइहाल्थ्यो।
के भयो अहिले आएर?
कुरो आफै
म बाहिर जान्छु भन्दाखेरि तपाईँहरूले के गर्नुभयो? तपाईँहरूले भन्नुभयो मुखले
तपाईँले त कुरा त के पाएको भने एउटा बाहिर
एउटा
भन्नु नयाँले दिनुपर्ने अरे मलाई पैसा, नयाँले कसैले पैसा दिन्छ?
एउटा भान्जाले यसो भन्यो अनि डिभोर्सको कानुनमा जान्छु। तपाईँलाई जस्तो कानुन हामीलाई पनि आउँछ नि भन्नुलाई।
तपाईँ लिन सक्नुहुन्छ? अर्कालाई ब्याजमा काटेको पैसा नयाँले दिनुपर्ने अरे, भोलि बिग्रे पनि त्यसकै भरमा मात्रै दिनुपर्ने
एक पर
एउटा
अरे, मेरो
घमण्डी गरेको छ,
एउटा एउटा कुरो
भरमा
एउटै कुराले जिद्दी गरेको छ।
गर, घमण्डी कसैले हेर्दैन, त्यो समाजमा भोलि गएर हेर्दैन भनौँ,
तपाईँलाई जस्तो जिद्दी गर्न हामीलाई आउँदैन।
राम्रो राम्रो कुरा गरौँ। अब यहाँ कारण बताऊ, के कारणले तिमी डिभोर्स
त्यसरी गर्नु भएन।
तिमी
गर्ने, कस्तो सल्लाहले गर्छौ,
म स्वतन्त्र एक्लै बाँच्न चाहन्छु, त्यही कारणले हो।
तपाईँ रमेलो नजान्नुको कारण चाहिँ के हो?
के स्वतन्त्र
त्यो पाइले नटेक्ने चाहिँ के हो?
के भएर मुख देखाउन सक्नु भएन?
छोराछोरी दुईटा गर्ने होइन?
त्यही भएर त डिभोर्स माग्दैछु त अहिले।
के हो स्वतन्त्र भनेको?
म एक्लै मेरो उयोले बाँच्न चाहन्छु बस, त्यति नै हो।
अदालतमा नि सोध्छ त के कारणले डिभोर्स गर्न आँटेको भनेर, त्यति बेला चाहिँ के भन्ने
के भन्ने त्यति बेला?
त्यतिखेर भनौँला नि,
के लिएर आउने,
किन त्यतिखेर भन्नु,
कुरा अहिले भन्नु।
निकाल्ने प्रमाण, प्रमाण के निकाल्नु पर्यो नि त।
अहिले नै भन्नु न। अनि फाइनली कुरा के त तर उहाँ भने पनि उयो यहाँ पनि उहाँ
के प्रमाण निकाल्नु? तपाईँहरूले निकाल्न, तपाईँहरूले खोज्दै आएको होइन र?
कस्तो खोज्दा हामी त मिलौँ भनेर पो आएको त।
तपाईँहरूले खोज्दै आएको, तपाईँहरूले निकाल्नु, तपाईँहरूलाई सबै कुरा थाहा रहेछ,
हिजो हामी मिलौँ भनेर आएको हो कि होइन? हिजो मिलौँ भनेर आएको हो कि होइन? परिवार मात्रै आएको थियौँ हामी। यो सर मिडिया सरहरूले हामी कसैले ल्याएको
तपाईँहरूलाई सबैलाई थाहा रहेछ।
के बुझ्दैछौ अहिलेसम्म?
थियौँ न।
कहाँ हिजो के अर्को छ भन्दाखेरि छ मेरो भनेर भन्ने
तपाईँहरूले नै जान्नुभएको, तपाईँहरूले नै सबै देख्नु भएको रहेछ
हिजो त छ भनेर भन्यो त, हिजो छ भन्यो त,
तपाईँले छ
त,
हो
भन्ने फेरि
तपाईँहरूले नै देख्नु भएको रहेछ भने ल्याउनु भने मैले तपाईँहरूले
छ भनेर भन्यौ त। अहिले दुई जिब्रो पार्छौ, दुईटा मुख पार्छौ, यही मुखले भनेको त हिजो हो भनेर
नै लिन जानुभएको होइन? अनि तपाईँहरूले हो
भात खाने
हो
कि हो
मुखले बोलेको
हो
भन्दा हो, पैसा
नखाने मुख।
हो भन्दा हो।
आउने कता छ, कुनै के जाति कता छ भनेर तपाईँहरू आफै जान्ने भए पर्यो।
त्यो गु खाने मुख हो कि भात खाने मुखले भनेको थियो?
सायद भात खाने हो कि नै भात खान नपाएर गु खान गएको होला त तपाईँहरूकै परिवारबाट विदेश होइन?
कुरा गर्छौ।
तपाईँलाई पनि भनेको थिएँ त भात खान पाइनँ दाजु, म गु खान जान्छु विदेश भनेर।
राम्रो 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 सल्लाहमा आउँ भनेर भन्नु खोजेको पो त।
सल्लाहमा आउनु
सल्लाहमा आउँदिनँ म, डिभोर्स गरेर छोड्छु, म डिभोर्स माग्छु।
कारण गरेर भन न त्यो डिभोर्सको कारण
अन्त लु डिभोर्स गर्नुहुन्छ भने लु त्यसलाई बोलाउनु नि त भाउजू।
को छ?
कसलाई बोलाउनु?
सिङ्रा डिभोर्स गरिदिने
तपाईँले हिजो त छ भन्नुभएको थियो।
म अर्कोसँग जाँदा मात्रै डिभोर्स हुन्छ र
हिजो
अब कोही
दाजु?
बोलाउँछु भनेको त।
बोलाउन त लु, बोलाउ लु, बोलाउनु लु, बोलाउ बोलाउ तुरन्त बोलाउ लु।
हिजो बोलाउँछु भने बोलाउनु न। आज बिहे गरेकी
अहिले दुइटै जिब्रो बनाउनु, दुइटै जिब्रो नबनाऊ।
भइसक्यो।
अलिक बिस्तारो
के हो?
तपाईँहरूले नै दिदी,
यहाँ के मासु माछा भ्याएको तपाईँहरू हामीलाई?
हामी जहिले पनि आउनु भ्याउँछौँ। हामी नि काम मजदुरी गरेर खाने मान्छे हो, जेला मजदुरी गरेर खाने मान्छे।
तपाईँहरूले मैले बोलाएको होइन,
डेली हामी आउनु पाउँछौँ?
तपाईँहरूले नै बोलाएर ल्याउँछु भनेपछि ल्याउनु तपाईँहरूले जान्नु को को थियो किन थियो।
डेली डेली आउनु सक्छौँ हामी, भ्याउँछौँ? त्यस्तो मान्छे छ।
अब
भाउजू उसँग घुम्नु भएको हो कि आएर भेट्नु भएको हो कि छैन?
कहाँ
उसलाई घुम्नु भएको छ कि छैन? कन्ट्याक्ट गर्नु भएको छ कि छैन?
मान्छेसँग कन्ट्याक्ट किन हुँदैन हौ?
हुन्छ। अन्त घुम्नु पनि भएको अरे हो?
अनि म नानीहरू त्यत्रो घुमाएको छु त किन घुमिनँ होला?
होइन, नानीहरू होइन, उसँग चाहिँ यसो घुमेर अटो सटो घुमेर चिया बगान मन्दिर हुँदै भाकल पूजा पनि गर्नुभएको भन्ने सुनिन्छ।
कहाँ घुमेको रहेछु? त्यस्तो हुन सक्छ।
यो चाहिँ सत्य हो कि होइन?
हुन सक्छ पनि होइन।
हो हो,
हो अनि हो भने लु झिकाउनु पर्छ
अनि के
के त अनि
झिकाउनु न त अनि के
छपाइरहेको कुरा,
के लुगेर आएको?
हेरेर बस्नु भएको छ?
निकाल लु, निकाल
झिकाउनु बेगर्ने हो, किन यस्तो गर्नुभएको?
ल्याउनु भने त मैले ल्याउनु भने त तपाईँहरूले
ल हेर्नु त अब हो नै भनेर
लु लु ल्याउनु,
बोले भनिरहेछ कि
अनि
निकाल, नम्बर देऊ।
हिजोदेखि बोलाउनु, ल्याउनु अहिले नै।
हिजो नम्बर मागेको त
म तपाईँहरूलाई चाहिएको तपाईँहरूले ल्याउनु न।
बुढा हुँदा हुँदै
यो सानो
ल्याउनु न।
अर्को बुढासँग लाग्ने, त्यही पनि सँग एउटा आँगन जोडेको।
भयो तपाईँको ठुलो कोही राम्रो कोही
उमेर मिल्छ होला नि त उहाँहरू।
उमेर त के 60 पुगिसकेको छ नि ऊ त, लगभग 60को उमेरमा पुगिसकेको छ।
बिचरा मर्नु आँटेको छ त्यो पनि रक्सीले,
होइन छैन फोटो कता हो? झालाई ठुलो कता देखाएको थियौ?
रक्सी खाएर हिँडिबस्छ नि त्यो पनि होइन, यहाँ गाउँमा पनि खाएर बसिरहेको छ अरे।
देखाउ दिउँ न।
फेरि बाजे अनि 60 वर्ष त बाजे हो त हौ नि, होइन होला
अब त्यसलाई अब हामीले ल्याउनु पर्यो भने त त्यो त यहाँ आइपुग्दैन फेरि।
बाजे भए पनि उसलाई त ठिकै रहेछ त, यता दाइ त यो 80 वर्ष पुग्यो यता 60को के 70 हो तन्नेरी छ नि उसको लागि त।
ऊ बाजे भए पनि ऊ त ठिकै रहेछ, यता अब कमजोरी भयो।
हिजो काका भनेको के हो भन्दा मिसिक्क हाँस्ने।
भाउजू तपाईँलाई यहाँ सुन्नु टेन्सनै साफ हुन्छ होइन, हामीलाई पनि
मान्छे हो
बोलाउनु आजै
टेन्सनै साफ हुन्छ। बोलाउनु,
काका भनेको
बिहेमा परेर जाने
कागजपत्र गर्नु, तपाईँ
क्या हो भनेको
हो, हामी बिहे गर्दी जाने हो।
उहीसँग रमाएर बस्ने होइन, कसले पनि हाम्रो दाइ हामी आफै राख्छौँ, के को तरिकाले राख्छौँ बस बोलाइहाल्नु
के अरे बाउ अरे, अनि बाउसँग अब त्यस्तो हुन्छ? उसुकै हाँसु पठाएको। अनि
बाउसँग शुद्ध हुन्छ भन्दाखेरि मसँग हाँसेको अरे।
भयो। हाम्रो पनि काम हुन्छ यहाँ बारम्बार आएर यहाँ यो दुनियाँ झमेला
तपाईँहरूले नि त्यसरी भनेर भनिसकेपछि तपाईँहरूले सुतेको उठेको भेट्नु भएको छ भने
कहाँको
होइन।
निकाल्नु न।
उसको मायालुले त
हो
बोलिन्छ गाउँले छिमेकी भनेर बोलिन्छ।
पैसा पठाउँदा त के अरे, मेरो मायालुले पठाएको भन्दा चुम्मा खाँदै हिँड्छ अरे नानी।
हिजो ल्याउँछु भनेर चाहिँ निकालिहाल यहाँ छिटो, दुःख त चाहियो नि अब यहाँ मान्छे।
नभए त किन तिमीले हो भन्थ्यौ त?
मुर्दामा भइहाल्छ
बोलाउनु होइन, जानु उसँग गरी खानु।
सहमतिमा आऊ भनेर
अब हाम्रो दाइ त्यस्तो भइगयो, अब भगवान्ले दिए त्यस्तै अब
तपाईँहरूले
भन्दाखेरि तिमीले अनि
त्यस्तै भइगयो, ऊ सक्दैन होइन। तपाईँ अब ज्यानदारसँग ऊभन्दा अलिक लम्बासँग जानु, छोटासँग जानु त सरकार भएन।
नै
अब तपाईँ यहाँ आएर घुम्नु भएको डुल्नु भएको खर्च 50,000 पनि गरेको भन्ने यहाँनिर सुनिन्छ। अब सोद्धा पनि हो नै भनेर स्वीकारिसक्नु भएको छ। अनि त्यसलाई यहाँ झिकाउनु चाहिँ तपाईँलाई के समाचार पर्यो भन्नु त?
पैसा दिएको उसलाई होइन, मैले बहिनीलाई दिएको हो। अब उनीहरू मिटी उनीहरू दुवैजनालाई मैले
कहाँको तपाईँले
को त्यो उनीहरू दुईजना
बहिनी त
त्यस्तो होइन अरे,
भनेको को?
हस्पिटलले पठाएको।
उहाँनिर पैसा पठायो भने त चुम्मा खाँदै मेरो मायालुले पठाएको पैसा भन्दै फ्याल्ला फ्याल गर्दै उहाँ चुम्मा
अब उसँग
ओ हेर्नु, ऊ रमाइलोको अब सबै
खाँदै बस्छ अरे।
म भन्दा नहुने त होइन।
सबैले देख्नेले भनिरहेछ त अब
अब उसँग चाहिँ पैसै हुन नहुने, सबै मैले नै बनाएको हुने।
मेरो मायालुले भनेपछि त तपाईँले
त्यसलाई त उहाँ घरमा भातै दिँदैन अरे, कहाँबाट पैसा हुन्छ हौ त्योसँग त? पैसै हुँदै हुँदैन नि
त्यो काम गर्ने भएको पैसा हुन्छ।
एउटा केही त नगरिकन टन्न रक्सी खाएर सुतिरहेको हुन्छ, अनि कहाँबाट आफ्नै कमाइ होइन?
त्यसलाई, उसको बुढीले भातै दिँदैन अरे। अनि त्यसलाई त बुढीले लात हानेर खेद्छ अरे, भातै दिँदैन अरे घरमा। अनि त्यस्तो मान्छेसँग कहाँबाट आयो पैसा?
मलाई के थाहा अब कसको कमाइले खान्छ, कहाँबाट खान्छ,
अनि यस्तो मायालु छ अनि त्यो दिन उता दिनु त मेरो बुढा बच्चालाई
सबै तपाईँले दिनुभएको रहेछ त्यसलाई। अलिक जाँदा पनि राम्रो नखानेसँग जानु नि हौ।
राम्रो हष्टपुष्ट हेरेर जानु क्या। तपाईँ भर्खर 30-32 वर्षको हुनुभएको छ, त्यो पनि अलिक भर्खर गर्नु के पिण्ड खानेसँग जानु आँटेको
किन गएको देख्नु भएको छ र? गएको भए त उहिले गइहाल्थ्यो नि।
अब तपाईँ अब
गएको भए उहिले गइहाल्थ्यो नि।
पिण्ड खायो
तपाईँ दाइ हुँदा हुँदै त्यो बाहुनको घरमा चाहिँ जाने काम के छ? किन बस्नुभयो? त्यो के छ सरकार?
किन
खालि खुट्टा मुनि गएर बस्ने, टिभी हेर्ने, त्यस्तो पनि हो तपाईँको नतिजा।
रातभरि टिभी हेर्थ्यो अरे बिचरा, यता दाइ रातभरि हिँड्छ भनेर भन्थ्यो क्या।
कसम हाम्रो चाहिँ बुढीहरू हुनु भने झुन्ड्याएर करेन्ट हान्नुपर्ने,
यहाँ सुन्नु सर,
अनि कस्तो खालको कुरा गर्नुहुन्छ हौ?
यहाँ सुन्नु,
त्यस्तो त्यस्तो पनि कुरा
छिमेकमा जान हुँदैन थियो र?
यहाँ सुन्नु, चुप लागेको एकछिन।
सुनिन्छ हौ त्यो।
अनि के सर, के अरे एक दिन म माइत गएँ हजुर, होइन?
होइन, त्यताको छोडिदिनु, मिल्ने कि नमिल्ने?
त्यो छोडिदेऊ न, मिल्ने कि मिल्ने त्यो छोडिदेऊ, त्यो सकिएको त्यो पछाडिको लटकट ल्याउनु
दुनियाँ टेन्सनै नगर्नु, मिल्ने कि नमिल्ने, नमिल्ने हो भने तपाईँ चाहिँ त्यो झिकाइहाल्नु, यहाँनिर सकिगयो कुरा।
छिटो है, लु छिटो, यहाँ झगडा
नमिल्ने भनिसक्यो, उसको नमिल्ने नै हो।
नमिल्ने यति
ल झिकाउनु होइन,
लु त्यसो भने अब को
भइसक्यो मिलाउनु।
तपाईँलाई हामी
छ टिका ताला हामी
अब यहाँ तुरुन्त
सबैजनाले टिका लगाएर यता दाइले सक्दिन सही टिका लाएर हामी तपाईँलाई बिदा गरिदिन्छौँ।
लगाइदिन्छौँ, लु टिका लगाएर छोडिदिन्छौँ हामी। के गर्नुपर्छ?
समाज तपाईँको र हाम्रो सम्बन्ध पनि सकिन्छ आजदेखि।
यो हामी आइरहनु पनि भ्याउँदैनौँ, किनभने हामी पनि ज्याला मजदुरी गरेर खाने मान्छे हो।
श्रीमतीले एक ठाउँ टुङ्गो लाउने, जे भए पनि तपाईँहरूको भाउजू जे भए पनि एक ठाउँ टुङ्गो लगाएर जाने,
भएन
जाने
किनभने उहाँको आमा बुवा छैन, त्यही भएर त्यसरी टुङ्गो लाउने हो।
त्यसरी त्यो भएको कारण
त्यो लुकी छिपी गर्नु नि परेन, बुढाले देख्छ होला, त्यसको सन्तानले देख्छ पनि भन्नु पर्दैन।
त्यसै धरा
परेन।
बडो आनन्द खुलम खुलम हुनुहुन्छ तपाईँ, ल्याउनु बोलाउनु।
त्यस्तोलाई त अब हामी त बोल्दा बोल्दै रिस उठेर गइहाल्छ, हाम्रो त हान्ने ब्याट
आजै फ्यामिली पनि छन्
लु लु लु,
त्यो फुसुक्कै गयो भने अन्तिममा फेरि
सबैजना, तपाईँको सादी गरी होरी चट्ट गरेर जाने हो हामी।
अनि के के गर्ने, कहाँ रमाउने, कहाँ जमाउने, के गर्ने?
जेसुकै गर्नुभयो तपाईँलाई फेरि।
अब त्यस्तो अब
किन हामी बारे बार बार हामी यस्तो बोकेर हामी यस्तो बिरामी लिएर हिँड्न सक्दैनौँ।
यस्तो श्रीमान भेट्नु भनेको त हजुर
गल्ती पनि भयो भनिराखेका छन् त।
कसो गर्ने त अब तपाईँ?
अनि हेर्नु त अब र पनि मान्दैन।
तपाईँहरूले नै लिएर आउँछु भनेर भन्नुभएको होइन, लिएर
कसरी हामीले भन्यौँ तिमीलाई हिजो मोबाइल देऊ, नम्बर देऊ भन्दा पनि देऊ न, अनि ल कहिले निकाल्न भन्दा टाइम दिन्छु भनेर भनेको तिमीले। खै कति कहिले कुन टाइम?
निकाल्छु भनेर भनेर जानुभएको
टाइम पनि दिन्छु भनेर भनेको थियो।
तपाईँहरूले नै खोज्नु भएको मान्छे खोजेर लिएर आउनु, मलाई चाहिएको
निकाल्छु भनेको छ हौ, तँ निकाल्छु हुन्छ, म थाहा दिन्छु भनेको निकाल निकाल यहाँ
बोलाउँछु भनेको छ, म बोलाउँछु अहिले तपाईँहरू जानु भनेर बार बार तीनचोटि भन्नुभएको छ।
फाइनलिङ गरेर जाने, फाइनल कुरा।
बोलाइदिनु नि त त्यो कोही हो भने।
त्यत्रो सिधा कुरा भयो,
टिका टालो त हुने भइसक्यो, तपाईँकै इच्छामा हुने भयो सबै कुरा।
तपाईँकै
छोडिदिएको स्वतन्त्रमा भन्नु थियो कि
उसले बोलाउँछु नै भनेको छ, मसँग
स्वतन्त्र भएर अनि यो घाँडो के भित्र हिँड्नुहुन्छ?
किन यो घिटघिटो हुन्छ होइन, तनाव हुन्छ, बिचरा दाइ त्यतिकै रोगी हुनुहुन्छ, उहाँलाई किन दिन
त्यत्तिकै उहाँ बुढी नआउने हुँदा पनि उसलाई पीडा भएर त्यतिकै अझै झन् च्यापिरहेछ उसलाई।
मानसिक रूपमा तनाव भएछ नि, शारीरिक रूपमा त दुर्बल छँदैछ।
खुट्टा सुन्निएर कत्रो कत्रो
बोलाउनु न, लु बोलाउनु। उहाँ दाइको यहाँ बुहारी भाइ दिदी भेना पनि हुनुहुन्छ। हामी साथी चट्ट गरे हिजो कुरा गर्नुभयो तपाईँले, यत्रो 12 वर्षको जेठी छोरी भएछ होइन, सिन्दुर पोते गरेको छैन अरे, त्यत्रो बच्चा पाउन्जेलसम्म केरेर बस्यो, सिन्दुर पोते नगरे त्यो बच्चा त्यतिकै किन पाएको, सिन्दुर पोते गरेर पाउनु पर्थ्यो, किन पाएको?
कसैले नगरेपछि कताबाट गर्नु त?
सिन्दुर पोते गरेन, मलाई कुलमा चढाएन, उसो त्यो पनि थियो क्या उसले भनेको।
अनि त्यो
लुगा छिटो कुलमा पनि चढाउने, सिन्दुर पोते सबै गर्ने आज लु न लु होइन।
नत्र भने हिजो पनि भनेको हामीले, तपाईँहरू मिल्नुहुन्छ नि आज बिहे गरेर लाने हामी भनेको, यो पनि होइन।
कि यता भाइसँग गर्नु पर्यो होइन, लिएर जाने, कि होइन भने अर्को बोलाएर
बोलाउने सिन्दुर पोते टिका टालो दाइले बिचरा टिका लगाएर तपाईँलाई दाने
तपाईँलाई त दुवै हातमा लड्यो होइन?
ल ल ल,
कस्तो त राम्रो हो,
यस्तो राम्रो पाउनु त कहाँ भाग्यमानीले मात्र हो।
पुरानो भए पनि नयाँ भए जुन रोजे त्यही।
दाइलाई त के रोज्थ्यो बिचरा।
होइन, दुईजनालाई सँगै राख्ने कि लो रोजा भन भन्ने
होइन। अब दाइ भन्दा अब 60 वर्ष हुनुहुन्छ, दाइ भन्दा धराप भयो होला, फेरि रक्सी खाने रहेछ ऊ पनि भन्नुहुन्छ।
होइन, ऊ अलि हस्तपुष्टै छ, रक्सी खाए पनि पाल्छ होला यतिको मान्छेलाई। यता पनि अब ज्यानदारै हुनुहुन्छ नि त।
अब
भाउजू टेन्सन साप हुन्छ हौ, खुल्लाले मजाले बस्नु नि हौ।
लुगाफाटा लाएर चलिहाल, यहाँ ढिलो भइसक्यो।
बोलाइहाल्नु।
बोको पतेरो रेडी गरेर कि नानी सानी बोकेर होइन भनेदेखि
रमाइलोतिरै हो भने भित्राउनै जाने हौ,
कि उतै हिँड्नु नभए उतै हिँड्नु होइन,
तल जाने त तल गएर दुई घरमै भित्राइदिन्छौँ हामी।
घरमै भित्राउने हो हामी।
त्यही बामको कठेरकै घरमा भित्राइदिन्छौँ हामी।
उतै हो भने चाहिँ भाले साले पनि निकाल्न सक्छ है म।
त्यो काकीलाई पनि सम्झाउँछौँ होइन। काकीले त भनिरहेको छ गल्ती गरिहालेछ, आओस् एकखेप मिलोस् न त भनेर भनेको रहेछ। उसको श्रीमतीले पनि त्यो काकीले जुन अब अहिले हुनु त्यो बाजेको श्रीमती बोजूले होइन गल्ती गरिहालेछ, त्यही पनि होइन यसो भने चाहिँ एकचोटिलाई चान्स उहाँले पनि दिनुभएको रहेछ है। हिजो अस्ति भर्खरै भन्नुभएको छ, आओस् सम्हालेर बसोस् होइन, जे भए पनि गल्ती गरेछ, जे म माफी दिन्छु, मसँग माफी मागोस् भनेर भनेको रहेछ।
अब यहाँ सुन्नु न दिदी, निचोड कुरा गरौँ।
अनि के अब हो त निचोड गर्नु पर्यो।
निचोड गरौँ न, के हो तपाईँको चाहना?
म जाँदिनँ।
जाँदिनँ भने मान्छे बोलाउन भनेको।
मान्छे मैले कहाँबाट बोलाउँछु यहाँ?
होइन, हिजोसम्म नि तिमीले झिक्छु भनेको हो भनेर कस्तो के कुरा गर्दैछौ? टिका सिका कस्तो?
ए
मिलाएर आओस्, लिएर आउनु है। अब
काकीले पनि भनिसक्नु भएको कुरा।
काकाको बुढीले भनिसकेको।
फोन भइसकेको छ अरे, पीडा उता अलग्गै रहेछ फेरि।
अनि पीडा दिएपछि त हुन्छ त, छोरी मान्छे र छोरी मान्छे मरवा बुझ्नु भएन, कसरी सौता लाग्नै जानु त्यही माथि।
फेरि सौता त होइन ल, बाजे भन्नुहुन्छ होइन ल।
अब उसको त कोही नि, अनि उसको त कोही, हाम्रो चाहिँ बाजे नि।
अब बोजू पो हुने भएछ त त्यसो भए।
लु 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 बोलाऊ, ढिलो नगरौँ होइन, ढिलो नगरौँ, बोलाऊ।
लुगा लाएर हिँडिहाल है, छिटै भन्दैछ है।
बोलाऊ।
एक गर्नु पर्यो है आज।
बोलाऊ
लुगा फाटा लगाऊ, हिँडिहाल कि
कि हिँड कि नानीहरू बोकेर।
अब औषधि नै छैन नि, त्यहाँभन्दा औषधि नै छैन अब।
कि आजदेखि हिँड
जबरजस्ती
आफ्नै घरमा कि होइन भनेदेखि अर्कै घरमा, दुईटामा एउटा त हुनु पर्यो नि त, जुनैमा भए पनि भित्रिनु पर्यो।
भित्राउने हो, भित्राउने हो आज।
जुनै घरमा भए पनि एउटामा।
उसलाई लगेर त्यही घरमा भित्राउने हो। म त भित्राएर जाने हो, जेसुकै होस्। लु छिटो है दिदी, अहिलेसम्म कडा भएर बोल्नु हुँदैछ, अब हामी बोल्नु थाल्यो किन चुपचाप? छिटो बोल्नु। अघि आउँदा त भुक भुक हुँदै हुँदै थियो त, के भयो अहिले? सास बन्द भयो?
किन सास बन्द हुन्छ? तपाईँ यत्रो थाहा पाएपछि लिएर आउँछु भनेर भन्नुभएको मान्छे लिएर आउनु, पठाउनु।
लगाऊ, हिँडिहाल घर,
बाजेलाई फोन गर्नु नभए। अब त यो तात्तिनु थालिसक्यो गर्मीले।
अब यसो गर्नु त उहाँलाई, अब उहाँले डिभोर्सै चाहिएको अरे।
रात परिसक्यो।
अदालतमा गएर यसो गरिदिनु पर्ला नि त, गरिदिइहाल्नुहोस्।
कसलाई? अनि त्यो कहाँ हामीले बोलाउँदा आउँछ त, भाउजूले बोलाउनु पर्यो नि। भाउजूले बोलायो भने अहिले ऊ ज्यान सोमा पनि आउनु सक्छ, हामीले बोलायो भने कहाँ आउँछ? आउँदै आउँदैन।
गुटुङ आउँछ नि।
हामीले बोलाउनु जानु पर्यो भने त फेरि यो हान्दै लिएर आउने हो नि त त्यसलाई त। अनि चोखो ल्याउने भए भाउजूले नै ल्याएर चोखो राख्ने हो। हाम्रो हातमा त अर्कै तरिका।
बाजेले फेरि कुनै खाने
हाम्रो हातमा त खत्तम भयो।
राम्रोसँगले तिमी नै लिएर आऊ बरु।
फेरि छिटो गरेर बोलाउनु तपाईँको बोयफ्रेन्ड, नत्र भने नाक त
अब भाउजू दाईलाई माया मारिसक्नुभयो, अब त्यहीसँग हुने भनेर भइसक्यो त हौ कुरा। अब किन चाहिँ डराउनुहुन्छ? हामीले भोलि पर्सि तपाईँलाई देख्ने नै हो,
हामी केही
भोलि पर्सि देखि नै हालिन्छ होइन।
यतिखेर बोलाउनु भयो भने
केही तपाईँलाई केही भनिँदैन। अब हाम्रो दाई हामी अब आफै नै तरिकाले राख्छौँ, कसरी राख्छौँ होइन। भइसक्यो होइन भाउजू?
साह्रै बिल्ला भयो नि हो नि।
अब तपाईँ
योभन्दा त अनि ठाउँै छैन नि।
ल म तैसँग गरी खान्छु भनेर चाहिँ अब बोलाइहाल्नुहोस्।
बाजेको नाम चाहिँ के? होइन, उहाँलाई थाहा होला नि बाजे।
सबैले जानिसक्नु भएको छ उहाँहरूले नै।
होइन, उहाँहरूले भन्नुहुन्छ बाजेको नाम चाहिँ के उहाँको हो? के नाम चाहिँ के उहाँको?
अब घुमेको ओरेको सबै देखिराख्नु भएको रहेछ उहाँहरूले नै। अनि त्यहाँबाट यहाँ बसेर अब हामी घुमेको कता कता बसेको सबै देख्नु हुँदो रहेछ।
अनि मान्छे छन् त तपाईँलाई चिन्नेहरू हुन्छन्, देखिहाल्छ त अनि, देखि त हालेछ।
अब कुन ठाउँमा चाहिँ अब घुम्दाखेरि उसले त्यो ठाउँ मैले गएको ठाउँ उसले जानै नहुने कि अब अगाडि पछाडि ऊ जाँदाखेरि म जाँदाखेरि के भन्छ त्यही ठाउँमा हुँदै नहुने कि उसले गएको ठाउँमा कि त मैले जानै भएन।
बाजेको नाम चाहिँ के? नियत साफ भएको त राम्रो हुन्थ्यो नि त। अब तपाईँहरूको नियतै अब बाजे भन्नुहुन्छ
सायद होला, को कोले बाजे भन्नुहुन्छ, अब उमेरमा परेको बाजे नै होला नि, उमेर अनुसारको साइनो लाउनु भएको होला उहाँहरूले।
दिदी बोलाउनु छिटो।
के गर्नु त हौ ल?
फोन नम्बर छ? फोन नम्बर दिनु तपाईँलाई, म फोन गर्छु।
खोजिसक्छ बोजूले त बिजोग गरेर त।
फोन नम्बर छ नि? रमेश सर।
यत्रो झमेलै हुने थिएन, यत्रो तपाईँ मिडियाको अगाडि आउनु
मिडिया पनि चाहिँदैन थियो क्या, हिजै भनेको हामीले भनेकै हो।
बिदाबारी दिएर एउटा खसी बोका
हिजो आउँदा पनि हामीले भनेकै हो।
त्यत्रो टेन्सनै गर्नु पर्दैन। तपाईँको यत्रो बिल्ला हुने कामै हुँदैन त। हेर्नु
भन्नु त ल।
खोइ माइजू त अब नजाने भन्नुहुन्छ।
बाजेसँगै जाने अरे तपाईँको
नम्बर भन्नु न।
कुन नम्बर हो?
नम्बर कुन हो?
यो हो,
अघिसम्म नम्बर छैन भन्नु फेरि अहिले कहाँ कतै भयो?
कुन शक्ति हो?
सायद होला।
हजुर
सायद होला होइन, फेरि कहाँ अर्को शक्तिलाई गयो भने त फेरि
अर्को शक्ति उडेर आयो भने त यहाँ त डङ्गडोल हुन्छ।
शक्ति तु हो। उहाँले आज अघि राति 10:27 पनि कल गरेको रहेछ।
अरे बा, भालेको डाकमा पनि हानेर
अनलाइन देखिएको।
अरे बा,
हामीले फोन गर्दा काटेको।
हेलो भन्नुहुन्छ।
तपाईँसँग पनि बेलुका बोल्दैन त।
अनि बोलेन किन काट्नु भएको त?
निन्द्रै मात्र लाग्यो।
तपाईँ लाइन गएर काट्नु भयो, मैले काटेको होइन।
निन्द्रै मात्र लाग्यो भन्ने
बाजेसँग
निन्द्रै मात्रै लाग्यो, निन्द्रै मात्रै लाग्यो। हाम्रो फोनमा त निन्द्रा लागेको
होइन।
होइन, मलाई थाहा भएन।
बाजेले के
त्यस्तो पनि पो आएको रहेछ।
म आउँछु, तिमी तयार भएर बस्छ, विराटनगरमा गइहाल्ने, मेरो पत्रकार छ भनेर।
वाह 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 वाह।
है, यो धेरै छ म्यासेज, अब पढेर सम्भव छैन नि त यहाँ हेर्नु है।
छैन छैन, अनगन्ती छ।
होइन, दिनु, नम्बर लिनु, दिनु न। अब यति भइसकेपछि त म्यासेज पढ्नुको के अर्थ रह्यो?
होइन, हेर्नुपर्छ नि, पर्छ।
पढ्नुको के अर्थ रह्यो र?
अनि हेर्नु भाउजू, त्यस्तो सजिलो रहेछ। अनि हेर्नु त, यस्तो साह्रोमा आएर
कस्तो कहाँ भन्नु, अनि फेरि सौता हुन जानु हौ मान्छेको
तातो घाममा यत्रो बस्नै पर्दैन थियो नि त, अघि नै पर्दैन थियो।
हिजो त सबै टिकट हान्नु भएको थियो, केही थिएन हिजो त।
यहाँ के भन्ने?
हिजो त केही थिएन।
सबै नाङ्गो झार डिलिट गर्नुभएको थियो। आज राति हामी गएर अनि त्यो रातिको
डिलिट नगर्नु है, अहिले डिलिट नगर्नु नि। कुरा गर्नु ल, तपाईँ भेट्न आउनु मलाई भन्नु है। तपाईँ त्यो आनेको दायाँ बायाँ कुरा नगर्नु नि।
हेलो, खगेन्द्र कठेल हुनुहुन्छ?
खगेन्द्र कठेल हुँदैन, घरमा छैनौँ हामी।
हो र? कहाँ हुनुहुन्छ खगेन्द्र कठेल? कहाँ हुनुहुन्छ?
अहिले ठ्याक्क एक घन्टा पछाडि फोन गर्नु न।
त्यो भन्नु नि त्यो नानीहरू को हो?
कसैलाई त्यहाँनिर सम्पर्कमा छ भने उहाँलाई एकचोटि बोल्न दिनुहोस् न।
कोही पनि हुँदैन यहाँ, फोन हामीले बोलेको छौँ, एक घन्टा पछि ठ्याक्कै गर्नु न, त्यतिखेर तपाईँलाई फोन गरिदिन्छु।